श्रिमद्धभागवत गीता कोमल गीता ज्ञान योग फलाशा छोडी कर्म गर्ने नै सन्यासी हो। अध्याय 6। फल छोडी सुकर्तव्य गर्ने संसद युक्त हुन्न योगी र सन्यासी। अग्नि कर्तव्य छोड जो जसलाई भन्छन् सन्यास योग हो त्यही अर्जुन। बिना सङ्कल्पको त्याग योगी हुन्न कुनै जन। योगेच्छु मुनिको निम्ति कर्म हो समकारण, योग सिद्ध भई त्यसको सम हो कर्म कारण। आसक्ति छोडला जसले इन्द्रियार्थ र कर्ममा, सारा सङ्कल्पले हिन त्यो चढो पूर्ण योगमा। गर्नु उद्धार आफैले आफूलाई नगाडनु, आफै हो आफ्नो मित्र आफै हो शत्रु आफ्नो। त्यो आफ्नै बन्धु हो आफै, जो आफ्नै मन जित्दछ। जो आफूलाई जान्दैन त्यो आफ्नै शत्रु तुल्य छ। शीतोष्ण दुःख सुखमा त्यस्तै मानोपमानमा, प्रशान्त विजयात्माको फुर्छ ब्रह्म समाधिमा। ज्ञान विज्ञानले तृप्त कुटस्थ नियन्त्रेन्द्रिय, शिला स्वर्ण सबै देख्ने योगी युक्त चिन्मय। मित्र बैरी उदासीन मध्यस्थ देशबन्धुमा, पापी र साधुमा तुल्य देख्ने हो श्रेष्ठ लोकमा। आशा सङ्ग्रह छोडेर राखी चित्त अधीनमा, एकान्तमा बसी योगी गरोस् अभ्यास योगमा। न त अग्लो न त होचो चैल चर्म कुशोत्तर, पवित्र स्थानमा राखी आफ्नो आसन सुस्थिर। चित्त इन्द्रियका वृत्ति रोकी उसमा बसिकन, आत्मा व्यर्थ योग गरोस् एकाग्रले मन। समनिश्चल राखेर देह घाँटी तथा शिर, दिशा नहेरी नासाग्र हेर्दै भइकन सुस्थिर। शान्त भई डर छोडेर रहँदै ब्रह्मचर्यमा, मन रोकेर मचिन्न युक्त हो सर्वदा ममा। यो आत्मालयको योग गर्ने जो यत चित्त छ, त्यो मैमा रहने युक्त दाहिने शान्ति पाउँछ। न योग खन्चुवाको छ, न निराहारको छ, न त त्यो सुताहाको जाग्रामीको न त छ त्यो। जसले विहार आहार कर्म स्वप्न प्रबोधन ठिक राखो उसैको छ योग त्यो दुःख नाशन। सम्हालिएको त्यो चित्त आत्मामा जब बस्दछ, कामना केही गर्दैन अनि योगी ठहर्दछ। निवास स्थानको दीप जस्तो हुन्छ सदा स्थिर, यद चित्त लयाभ्यासी हुन्छ यस्तै युधिष्ठिर। योगा विरुद्ध यो चित्त जहाँ विश्राम पाउँछ, आफैमा आफू देखेर जहाँ आफै रमाउँछ। जहाँ आध्यात्मिक शुद्ध बुद्धिग्राह अनिन्द्रिय प्राप्त हुन्छ, जहाँ योगी हुन्छ निश्चल तन्मय। जो पाएपछि ठान्दैन बढी लाभ अरू कुनै, जहाँ पुग्दा कडा दुःख सक्दैनन् डगाउनै। त्यही जानुस् दुःख संयोग विनाशी योग नामक, गर्नै पर्दछ त्यो पक्का गराई चित्त उत्सुक। सङ्कल्प जय सम्पूर्ण कामना छोडी सर्वत्र, मनले इन्द्रिय ग्राम रोकेर अनि भारत। धीरे धीरे धरे उर्ती बुद्धिले शान्ति भइदिनु, आत्मा लिन गरी चित्त फेरि केही नसम्झनु। जता जता त्यो निस्कन्छ मन चञ्चल अस्थिर, ल्याई उता उताबाट आत्मैमा त्यो गरो स्थिर। शान्त चित्त रज शून्य निष्पाप ब्रह्म तन्मय, यस्तो त्यो कर्मयोगीमा सुख आउँछ अक्षय। यस्तो आत्मलयाभ्यासी योगी निष्पाप बन्दछ, सहजै ब्रह्म सम्बन्धी अत्यन्त सुख भोग्दछ। आफैभित्र सबै प्राणी आफै प्राणीहरू महा, देख्दछन् योगले युक्त समदर्शी जहाँ तहाँ। तर सबैमा जो मलाई र ममा नै सब देख्दछ, नछु म दूरमा त्यसको मेरो त्यो न त दूर छ। सर्वव्यापी मलाई जो एकत्र लिबद्धछ, जे गरोस् तापनि मैमा त्यो योगी नित्य लीन छ। आफ्नै तुलनाद्वारा सुख दुःखादि लोकको समान सबमा देख्ने योगी हो उच्च कोटिको। जो यस्तो समता योग आज्ञा भो मधुसूदन, चित्त चाञ्चल्यको त्यसको स्थिरार्थ म त देख्दिन। जबरजस्त बलि चित्त साह्रै चञ्चल ठान्दछु, बन्ध यसको हावाको झैँ कृष्ण मुस्किल मान्दछु। कसै नरोकी सक्नु छ चञ्चले मन निश्चय, वैराग्य भ्यासले किन्तु त्यो रोकिन्छ धनञ्जय। जसले यो मन रोक्दैन त्यसको दुर्लभ योग छ, यत्न गर्ने बसी योगी युक्तिले लिन सक्दछ। श्रद्धालु अधुरो योगी योगबाट छुटो भने योग सिद्ध बिना कृष्ण त्यसले के गति पाउने। मोहले भुलदा ब्रह्म प्राप्ति मार्ग छुटिकन मेघ झैँ उभय भ्रष्ट नासिन्छन् कि जनार्दन। यो मेरो सब सन्देह हेर्नुहोस् मधुसूदन, बिना हजुर यो शङ्का कसले सक्छ हटाउन। दुवै लोक विषय त्यसको छँदै छैन कुनै क्षति, शुभ गर्ने कुनै व्यक्ति पार्थ पाउन्न दुर्गति। पुण्यात्मा लोकमा गई धेरै वर्ष रहन्छ र त्यो योग भ्रष्ट जन्मन्छ पवित्र धनीका घर। यदा सुयोग्य योगीका कुलमा हुन्छ सम्भय, यस्तो यो लोकमा जन्म पाउनु नै छ दुर्लय।
त्यहाँ अघिल्ला जुनीको बुद्धि संस्कार पाउँछ, फेरि पनि त्यसैले त्यो सिद्धिमा चित्त लाउँछ। त्यही पूर्वाभ्यासले उसमा जबरजस्ती लगिन्छ त्यो छ भने योगी जिज्ञासु शब्द ब्रह्म सबै जित्यो। यत्नका साथ उद्योग गर्दै निष्पाप भइकन भएकै जन्मले सिद्ध लिन्छ त्यो गति पावन। तपस्वी र तथा ज्ञानी कर्मी भन्दा ठुलो भनी योगी मानिन्छ नै यही निम्ति बन्द योगी तिमी बनी। योगीमा पनि त्यही योगी साह्रै युक्त ठहर्दछ, त्यो हो जो अन्तरात्मा महिमाधि श्रद्धाले भक्ति गर्दछ। इति श्रिमद्धभागवत गीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे ध्यान योग नाम षष्ठोऽध्याय।